हेलो गुड मर्निङ, नमस्ते साथीहरू, welcome to my blog है साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि हाम्रो चाहिँ लक्ष्मी पूजा तिहार पनि रमाइलो भयो, हेरिहाल्नु भयो होला भिडियो होइन, हेरेर सबैजनाले प्रतिक्रिया दिनु होला, हजुरहरू पनि के कस्तो भयो सेयर गर्नु होला होइन। अनि आज चाहिँ गाई पुज्ने दिन हो। अनि म चाहिँ यहाँनिर बाबर बनाउँदैछु साथीहरू होइन। सेलरोटी पकाउने जाँगर भएन मेरो है, रातभरि भैली खेलेर त भन्न मिल्दैन, त्यत्तिकै यताउता रमाइलो गर्दै बसेको 1 बजिसकेको थियो, सुत्दा ओर्दा निन्द्रा पुगेको छैन। अनि सेलरोटी पकाउने, हजुर
यतिकैमा आउन मिल्छ? मिल्दैन है, यतिकैमा आउन मिल्छ?
सेलरोटी पकाउने जाँगर भएन, सो त्यही भएर चाहिँ अनि म बाबर पकाउँदैछु। गाई पुज्ने तयारी हुँदैछ हाम्रो चाहिँ साथीहरू। अनि यसपालि चाहिँ हामी सबै तिनैजना भएर चाहिँ लक्ष्मी पूजा पनि के अरे गऱ्यौँ, गाई पनि पुज्न लागेको। अनि भाइटिका चाहिँ सँगै हुँदैन हाम्रो, अनि म आफ्नै माइतीतिर जाने भएँ, उहाँ दिदीहरू चेलीबेटी यता आउनुहुन्छ होइन। अनि जे होस् चाडपर्वसँगै मनाउन पाइराखेको छौँ हस्बेन्डसँग, छोराको बाबासँग, खुसी छौँ हामी चाहिँ। गाई देखेर भाग्छ ल यता लिएर आउनुहोस्। अनि म चाहिँ यहाँनिर ठिक पारिदिँदैछु, यसरी भुसमा मोलेर दिँदैछु। अब कसरी के हो थाहा छैन होइन, पहिला पहिला यसरी नै गरिन्थ्यो हामी। दियो कलशहरू, दियोहरू उता छ, कलश ठिक पारेको छु।
गाडीतिर बनाएको बच्चा
तिमी जस्तै त हुन्,
यहाँ रे, ए
तिमी भन्दा बेबी त हुन्।
यसो गर, पानी देऊ। छेउमा आउँछन् कि नभाग्नु,
ल ए म गाउँ पानी, म पनि छु त नि यहाँ।
कान छोड्नु
ल पानी यो त गरेर चारैतिर घुम्नु बाबा छोरा, लु मजाले घुम्नु।
मेरो पछि पछि अब
अनि यत्तिकैमा हामीले चाहिँ तिनजना नानी बाबुहरू आए देउसी खेल्नको लागि। अनि उनीहरू चाहिँ बसेर मजाले आशीर्वाद दिँदैछन् है हामीलाई चाहिँ।
लक्ष्मी यो घर छोडेर
छोरा भए राम जस्तो छोरी भए सीता, छोरा भए राम जस्तो छोरी भए
सीता। आइ औलाको माने आइ आशिष दिन
देउसुरे आइ यति जाने।
अर्को कति भारी एक मुठी बोकेर म दिएँ, एक मुठी बोक्यो
नगर्न हौ,
चामलले भारी आएको, थालै भारी हो।
यिनीहरूको कुरा सुन्नु न साथीहरू, थालै भारी भयो अरे क्या यिनीहरूलाई। हामी चाहिँ चक्ली बम कहाँ कता राख्ने, चक्ली बम कता यतापट्टि हो, चक्ली बम पड्काउन आँटेको साथीहरू। आर्यले चक्ली बमको चक्ली बम भन्छन्, तर मैले चाहिँ देखेको छुइनँ। हिजो रातभरि बाबा छोरा गएर मोज गरेर किनेर पड्काउनु भएछ, मैले चाहिँ देखेको थिइनँ। अनि अहिले लिएर आइछिन् मेरो सानाले होइन, अनि पड्काउन आँटेको है, कस्तो हुन्छ आइरहनु हेर्ने। केही भएन त छोरा, हातमा बालेर राख्नुपर्ने हो यहाँ भुइँमा।
होइन
बमका आइटमहरू त कति हो कति हो साथीहरू है।
नडराइकन गर है,
तिहार मात्रै आउनुपर्छ कि कस्तो हुन्छ थाहा छैन।
छोड, केही हुँदैन क्या। अब हेर
यता वाउ वाउ ह्याप्पी तिहार ये आम्मामामा आम्मामामा खतरा हुँदो रहेछ नि त छोरा, ए
सानो, उता हेर, उता हेर, मजा आयो
यस्तो पो हुँदो रहेछ चक्ली बम त। अनि ह्याप्पी ओहो
सानो। फिर्ता लगेर त मेरो 60 रुपियाँ पैसा दिनु भने
किन
अहिले
त्यही गर्दाखेरि झ्यार्र हुन्छ आइहाल्छ।
60 रुपियाँ पैसा किन?
के भएको अहिले त त्यो पड्काउँदा।
अहिले?
ए हिजो यहाँ यस्तो भयो साथीहरू, हिजो होइन झेरझिरे बनाइदिँदा हाँसु नै रहेछ, अहिले चक्ली बमले चकमै हानिदियो।
बत्ती सत्ती पनि बालिसक्यो हामीले चाहिँ, रेलिङमा चाहिँ बालेकै छैन। छोरालाई यहाँ लाइटर चाहियो अरे, अनि यता चाहिँ बालिसक्यौँ हामीले।
कस्तो हुँदो रहेछ नि?
अन्त यस्तो पो हुँदो रहेछ। ए यस
किन
यस्तो गरे
ल्याउनु मेरो 60 रुपियाँ पैसा?
अनि पड्काइसक्यो त, अब फेरि त पाउनु पर्यो नि त पैसा त।
गिभ मी फिर्ता मनी भन्दै न। मैले चाहिँ आज गाई पूजाको दिन पनि रेलिङमा हिजो चाहिँ पाला बालेको थिएँ होइन, दियो। अनि आज चाहिँ मैले बाती काट्न पनि भ्याइनँ, अनि त्यही भएर चाहिँ मैले चाहिँ सबैतिर मैनबत्ती बालेँ रेलिङतिर चाहिँ, अनि अरू रङ्गोलीतिर अनि ढोकातिर चाहिँ दियो बत्ती नै बालेँ।
यिनीहरू अघि हिँडेछन्
पैसा पनि छ।
आर्यलको पार्टीहरू आएको हो सबैजना, तिमीहरू देउसी खेल्न?
खेल। त्यहाँ नकुद ल, रङ्गोलीमा होइन, यता अगाडि।
ल लु भट्याओ।
ओइ त्यहाँ घुम्नु पर्दैन हौ, यहीँ
अँ अँ
ल भन।
आयो
कहाँ? त्यो त भयो, यिनीहरूलाई कहाँ ल्याउनु?
लु लु खै प्रियाङ्क खेलेको अब। ए देउसी खेल्ने मान्छे भित्र आउनु हुँदैन, थपक्क लु देउसी खेल।
छिटो छिटो देउसी खेल।
तिमीहरूलाई पैसा चाहिन्छ कि चाहिँदैन? पैसा चाहिन्छ भने देउसी खेल लु। फेरि प्रियाङ्कलाई पनि, प्रियाङ्क पनि खेल।
त्यहाँ होइन, यता यहाँ उभिएर उभिएर खै देउसी खेल प्रियङ्क।
पैसा दिन्न नि म त फेरि।
तिम्रो घर
त्यसो म देउसी खेल्न आएको कि फाइट खेल्न आएको थिएँ? अब डनको
ए यिनीहरू कहिले देउसी खेलेको?
ल, अब डनको बाबालाई बोलाइदिन्छु म। बाबालाई बोलाइदेऊ त।
तिम्रो बाबा उतै हुनुहुन्छ, बोलाइदिउँ। सबै दादाको घरमै हुनुहुन्छ।
मान्छे प्रियङ्कलाई मात्रै ल भन्दै 20 रुपियाँ दियो।
घरमै डनको पाली
अरे अरे अलिक अलिकति पर।
लड्नै परे।
आएका हामी दाउसुरे खेल्न, दाउसुरे भट्याउँदै। भन मेरो भाइ हो
देउसीरे
शर्मिला खाना
देउसीरे देउसीरे सेलरोटी काकुम
कहाँ पो गए? ए नखेल्ने रहेछ देउसी।
देउसीरे
ओइ घर जान्छ होला यो, छोडिदेऊ ल, तिमीलाई म दिन्छु।
देउसीरे देउसीरे
यो मान्दैन त अनि खेल्न लाउ त।
ए देउसी रे भन न, ए देउसी रे भन न, पैसातिर नहेर।
तिमीहरू दुईजनाको 20-20 रुपियाँ, 40 रुपियाँ नि, 60 रुपियाँ।
देउसीरे
चुप एकछिन।
बत्तीको झिलिमिली भन। अनि ल भन अब। ए चिप्लो बाटो भनेको खोइ त, लड्दै पर्छ।
अनि
देउसीरे
यतिखेरै त हो नि रमाइलो। कति रहर।
भन भन अरू भन अनि
पछि पछि भिडियो देखाइदिनु पर्छ क्या यिनीहरूलाई, आफ्नो भिडियो हेरेर आफै हाँस्छन्, लजाउँछन् होला कि।
छिटो पैसा ल्याउनु। ए साइकलको घन्टी छिटो भन आन्टी भन।
कति रुपियाँ दिनु लु भन त, कति रुपियाँ दिनु लु भन, कति रुपियाँ दिनु? 5 दिनु? हस्।
5ले हुन्छ?
5,000
अब आम्मामामामा
5000ले त तिहार पर्छ।
तिमीहरूलाई सिँगै तिहार उतार्नु भनेको 5000ले अब अर्डर।
घन्टी भन ल।
ल ओके ओके ल खेल खेल एकछिन रमाइलो गर न,
5 5 दिन 5।
नकुट नकुट।
रमाइलो गर न, तिमीहरूको यतै त हो नि रमाइलो गर्ने वरिपरि। अनि के अरे बाउ छोरा चाहिँ हिँडिहाल्नु भयो है साथीहरू, राति हुँदी होइन, यता साथीहरू भेट्न ओर्न रमाइलो गर्न। म चाहिँ घरमा एक्लै भएँ अनि हाम्रो गाउँको कहिले नआउने भाइहरू आउनु भएछ। अनि भिडियो गरेको देखेर टाउको उता लुकाउँदै हुनुहुन्छ। जे होस् उहाँहरू खेलेको देखेर पनि आफूलाई आनन्द रमाइलो भइरहेछ है, आफू खेल्न जान नभ्याए पनि नपाए पनि है।
ए मिलेर आयो ए देउसीरे खेल्न, ए देउसीरे खेल्न, ए रातो माटो चिप्लो बाटो लड्दै पड्दै आयो, रातो माटो चिप्लो बाटो लड्दै पड्दै आयो, हजुरको साझ आगनी माझ देउसीरे खेल्न आयो।
तिमी पनि बिचमा जाऊ, जाऊ बिचमा जाऊ।
हजुरको साझ आगनी माझ देउसुरे खेल्न आयो। ए भन मेरा भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए छोर्मीलाई भन देउसुरे, ए देउसुरे भन।
A few moments later.
ल है साथीहरू, हामी चाहिँ होइन अब चाहिँ पथरी जानको लागि रेडी भएको। नानी र म चाहिँ पथरी जान्छौँ माइतीहरूलाई पुज्नको लागि भोलिको लागि होइन। अनि मलाई चाहिँ घरमा एक्लै छोडेर जान लागेको। हिजो पनि भिडियो एन्डिङ गर्न पाइएन। हिजोको र आजको भिडियो चाहिँ अब पथरीमा गएपछि एकैचोटि अपलोड हुन्छ साथीहरू है। अनि अब हामी चाहिँ जानको लागि रेडी भएको, बिहान बिहानैको टाइम छ, गएर छिटो छिटो यताउता तयारी गर्नु छ। सो हेर्दै गर्नु होला है।
2 hours later.
अनि
हेलो, हाम्रो भेट भयो,
हेलो, हाम्रो भेट भयो।
हामी चाहिँ पथरीमा छौँ। दिदी भाइको भेट हुन बित्तिकै चल्न थाल्नुभयो।
म भन्दिनँ।
चुम्मा गरेर मिल न आर्यल, चुम्मा गरेर
फ्रुटी, तिमी फ्रुटी। आरिबल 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 आरिबल।
आर्यल बुइलाई एक झापड कुट त, कुन खालको होइन, कुन खालको झापड एल्सनसँग लु झगडा गर तिमीहरू।
यहाँ हेर्नु रेनु,
हेर है आर्यलको झगडा गर्ने तरिका। आर्यल झगडा गर, एकछिन गाला उता देऊ न, झगडा गर आर्यल। अमौ
यहाँ हेर आर्यल।
होइन, च्यालेन्ज भिडियो गर्नेमा। अनि हामी चाहिँ बिहानैदेखि दिदी बिचरा चोकमा गएर बस्नुभएको थियो किनमेल गर्नको लागि। अनि छोरीले चाहिँ खाना खाएको थिएनन्, दिदीहरूले पनि अनि मोमो खाँदै हुनुहुन्थ्यो। अनि छोरीले चाहिँ अगाएँ पुगो भयो भन्दै थिइन्। अनि ल च्यालेन्ज भिडियो गर्ने छोरी खाऊ भनेर उकासेको, खाँदैछिन् छोरीले चाहिँ मिठो गरी झोल मोमो।
अलिअलि एक ग्लास खाऊ सानो औ म त पनिर खाइदिन्छु।
जबरजस्ती खाने खाने तर जबरजस्ती निकाल्ने चाहिँ होइन है, मजाले खाने होस्, टेस्ट गर्ने।
अब खानु न झोल
भोलि चाहिँ भाइटिका छ। अनि हामी चाहिँ आइपुग्यौँ बिहान हतार हतार आएको, भिडियो सिडियो बनाउनु पाइएन। घरमा पनि सबै इस्टोमेटहरू मिलाएर हिँड्नुपर्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ मैले घरमा बिहान हतार हतार भयो। अनि बजारमा आएर किनमेलहरू गरिसक्यौँ, सबै दिदी बहिनीले सब किनमेलहरू गरिसक्यौँ। मैले चाहिँ दिउँसो भयो अनि आएर रोटी पकाउनको लागि चामलहरू पनि भिजायौँ। अब फुलको मालाहरू के के गाँस्नु पर्ने छ। अनि हामी चाहिँ यहाँनिर धमाधम काम गर्दै बसिरहेको छौँ होइन। भोलि चाहिँ अब माइतीहरू पुज्नु पर्ने छ नि त। अनि हस्बेन्डलाई चाहिँ घरमा एक्लै छोडेर आएको, दिदीहरू आमा दिदीहरू पनि आउँदै हुनुहुन्छ आउन त। अनि नानु र म चाहिँ आयौँ। सो हेर्दै गर्नु होला। अब चाहिँ यहाँदेखि उता पथरीको भिडियो आउँछ है। हेर्नु है साथीहरू, हाम्रो चाहिँ तिहारको सपिङ,
रेनु
लुगा कपडाहरू, हजुर यहाँ फुलहरू, यहाँनिर चाहिँ फुल, हजुर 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 हजुर, यहाँनिर चाहिँ मखमली फुलको राख, सयपत्री फुलको यहाँनिर अहिले सयपत्री मखमली फुलहरू मालाहरू किनेर ल्याएको।
यो झरेछ। रेनु यो झरेछ, यहाँ हेर्नु, चिप्स झरो।
मालाहरू पनि यसपालि त कति धेरै महँगो। अनि यहाँनिर सबै सरसामानहरू किनेर ल्याएको छौँ साथीहरू है। तिहारको लागि सेलरोटीको लागि कपडाहरू यहाँनिर भाइ।
पहिला त अनि मखमली फुल त चिज पो हो नि त फेरि,
मखमली मलाई पनि अलिअलि थाहा छ त।
चिज हो नि, यसमा चाहिँ सस्तो मखमली
यसपालि चाहिँ हामीले मखमलीको माला पनि ल्याएर होइन अनि बनायौँ।
बनायौँ।
दिदीले धमाधम माला उनिराख्नु भएको छ, हस्याङ फस्याङ हुँदै होइन। अनि त्यस पछाडि मखमलीको मालाको चाहिँ चलन प्रायः हराइसक्यो नि त साथीहरू। अनि त्यस पछाडि यसपालि चाहिँ माला पनि निक्लेको रहेछ नि। हामीले चाहिँ पुरानो यादहरू ताजा गरौँ अनि गीतमा पनि मखमली माला जस्तो नओइल्याउनु हुनु भन्ने गीत चाहिँ छ, तर मान्छेमा लागु हुन आजकल छोडिसक्यो। अनि मखमली माला हो नि त विशेष त हजुर।
रेनु एकैछिनमा हेर्नु,
वा पानीहरू भर्नुहोस्। अनि विशेष त माइतीलाई मखमली माला लगाइदिने हो नि त, दीर्घायुको कामना गर्दै।
यो सबै पानी हो।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यसपालि मखमली मालाहरू पनि लिएको छौँ साथीहरू। अनि मेरो यहाँ प्यारी छोरी यहाँ छिन् होइन। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो साथीहरू। उतादेखि आइयो पनि होइन, हिजोको र आजको भिडियो जोडेर हाल्दैछु। हजुरहरूले हेरेर माया गरिदिनु होला, प्रतिक्रिया जनाइदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनालाई ह्याप्पी तिहार। सो साथीहरू आजको लागि बाई बाई, फेरि पनि भोलि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ बाई बाई। छिरी बाई भन्ने।
Bye bye.